अन्तर्राष्ट्रिय खेलाडी क्रिकेट खेलाडीका लागि बनाएको नमुनायुक्त बिल्डिङ हैन, आधुनिक डिजाइन। ल हेर्नुहोस् यो बिल्डिङ, ल ओहो ओहो यो बिल्डिङ ल हेर्नुहोस्, यस्तो गरेर करप्सन गरे। यहाँको मेयर साहबको सबभन्दा नयाँ नमुना।
पार्टिसन वालमा यस्तो प्रयोग हुन्छ।
ल हामी मिटिङ हलबाट बाहिर निस्किँदैछौँ। मेयर साहबलाई ल्याएर एक दिन राख्नुपर्ने, क्रिकेट खेलाडीलाई राख्ने र अन्तर्राष्ट्रिय हाम्रो रोहित पौडेल भाइहरूलाई, सन्दीप लामिछानेहरूलाई राख्ने ठाउँ यो।
ल हेर्नु त फोहोरहरू त्यहाँ यहाँ हेरौँ त फोहोरहरू।
करोडौँ रुपियाँको चाहिँ तपाईँ अपचलन गरेर ल हेर्नुहोस् यस्तो फोहोर यो।
ल यो फोहोरै फोहोर हो कि यो
अनि यस्तो फोहोरमा बसेर हाम्रा खेलाडी बस्ने ठाउँ पनि छैन। यो त भूत बङ्गला हो। यो जिप्सन बोर्ड हो, ऊ त्यहाँ बाहिर हालेको है यिनीहरूले।
खोइ मान्ने। यसलाई
यसलाई पानीमा हालौँला, घडी हेरौँ, 5 मिनट राखौँ न।
ल हेर्नु
यस्तो क्वालिटी इन मेटेरियल यिनीहरूले प्रयोग गरिरहेछ।
कति मिनट लाग्छ, कागजै देखिन्छ
यो कार्डबोर्ड कागज हो क्या,
कागज है यो, कागजको वाल बनाइदिएछ
यो कागजको वाल बनाए
सर।
यो पेपर हो क्या।
अब यसमा खेलाडी बस्ने कि गाई बस्तु पनि बस्दैन यस्तो ठाउँमा त। बिजोग पैसा चाहिँ सबै खाइसके यिनीहरूले, यहाँ बिजोग बनाएका छ। अबको 7 दिनभित्र यसको जवाफ र जसले गल्ती गरेको छ त्यसले फेरि बनाएर नगरपालिकाले सुसम्पन्न गरेर अगाडि बढ्यो भने हाम्रो भन्नु केही छैन। इपकेस त्यो गरेन भने राष्ट्रिय खेलाडी क्रिकेट खेलाडीका लागि यसरी अपराध गर्न पाइँदैन। हामी नगरपालिकामा जवाब माग्छौँ, जवाब नदिए पनि हामीलाई फरक पर्दैन, अख्तियारमा मुद्दा दायर हुन्छ। यहाँ हेर्नुहोस्, यो पुरै बिजोग अवस्था बनाएको छ।
अनि यसको
यो चाहिँ राष्ट्रिय क्रिकेट खेलाडीका सदस्यहरूलाई बस्ने भनेर बनाएको बिल्डिङ, होस्टेल बनाएको। बिचरा आज क्रिकेट खेलाडीहरू रगत पसिना गरेर देशका लागि खेलिरहेछन्। यिनीहरूले आएको करोडौँ रकममा यस्ता यस्ता मेटेरियल हालेर हेर्दा यहाँ प्वाल पारेर यो ढोका हेरेको छ, कामै नलाग्ने मेटेरियल हालेपछि यहाँको ड्रग्स खाने मान्छेहरू फुटालिदिएको, यो आफै फुट्या पनि। यो चाहिँ बाथरुम हो, यहाँ हाम्रा बिचरा, यो हेर त बाथरुम, यो चाहिँ हाम्रा राष्ट्रिय खेलाडी बस्ने ठाउँ हो। यो बिचरा खेलाडीहरू देशका लागि यति मेहनत गर्छन्, बाथरुम हेरौँ त, आहा हा, यो त मेयरको जिम्मेवारी हो नि। र फेरि उहाँले आफै गाईबस्तुको सुरक्षा गरिराख्नु भएको छ उहाँले। खेलाडीका लागि ल्याएको हो कि गाईबस्तुका लागि ल्याएको हो तपाईँ? त्यो भएर 7 दिनभित्र यसको जवाब दिनुहोस्। जवाब दिनु भएन भने हामी जवाफ माग्छौँ, जवाब मागेर पनि तपाईँले जवाब दिनु भएन, यसलाई फेरि बनाउनु भने अख्तियारमा मुद्दा जान्छ। काले काले मिलेर खाउँ भाले भन्ने हुन्छ नि त यिनीहरूको। यो एक ठाउँमा मिलायो भने अर्को ठाउँमा एमालेकोले खाएको होला नि त, अनि त्यसरी मिल्छन्।
अनि कुरा उठाउन
हामी मिल्दैनौँ, हामी ठोक्छौँ, त्यति फरक हो।
चाहिँ निर्माणाधीन प्रक्रियामा रहेको यो चाहिँ रङ्गशालाका विषयमा धेरै चर्चा आयो, तर यो निकै भ्रष्टाचार भएको छ। यो देशको आर्थिक ढुकुटीलाई भ्रष्टाचार गर्नु, राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा नेपालको एउटा नाम राख्ने भनेको खेलाडीले मात्रै राखेको छ। यदि नेपालका राजनीतिक दलका नेताहरूले भन्दा बढी नेपालको अस्तित्व अन्तर्राष्ट्रिय स्तरमा छवि प्राप्त गर्नका लागि चाहिँ खेलकुद खेलाडीहरूले गरिराखेका छन्।
तर 1 करोड रुपियाँ चाहिँ यहाँ चाहिँ नितान्त दुरुपयोग भएको देखिएको छ हैन। नेपाली जनताले रगत पसिनाबाट कमाएको चाहिँ कमाएर चाहिँ तिरेको कर राज्यले सही सही ठाउँमा सदुपयोग गर्नुपर्ने ठाउँमा राज्यले नै दुरुपयोग गरिसकेपछि हामी यो कस्तो राज्य सत्ता सञ्चालन गर्ने चाहिँ नेताहरूको चाहिँ अधीनमा बसेका रहेछौँ।
हाम्रो इन्जिनियर साहबहरूले चाहिँ रिपोर्ट बनाउँदै हुनुहुन्छ, त्यो सबै बनाएर हामी चाहिँ अख्तियारमा मुद्दा हाल्छौँ। त्यति गर्दा पनि भएन भने हामी के चुनौती दिन्छौँ भने त्यो भ्रष्टाचारी को हो त्यसलाई पहिचान गरेर होइन कालो मुसो दल्ने काम र चाहिँ जुत्ताको माला लाउने काम चाहिँ हामीले गर्छौँ।
यो नगरपालिकाले जबरजस्ती बनाइदिएको मात्रै हो, सरकारको अर्कै डिपिआर छ। तपाईँहरूलाई म बुझ्नु भने तपाईँहरूलाई जबरजस्ती बनाएको यो बुझ्नुहोस्, यो खेलकुद परिषदले होइन, खेलकुद परिषदले रोकेको।
हाम्रो डिपिआर छुट्टै छ के यसको।
यो चाहिँ खासमा यसलाई जिप्सम बोर्ड भन्छ होइन। यो जिप्सम बोर्ड चाहिँ एकदम टेम्पोररी स्ट्रक्चर, तपाईँको फल सिलिङहरूमा जे स्ट्रक्चर युज भएको छ नि माथि त्यही बोर्ड हो यो। यो पानी हाल्यो भने बल्कि यो चाहिँ तपाईँको यो नेचरको बिल्डिङमा हाल्न मिल्दैन।
अनि यो हाल्न मिल्छ कि मिल्दैन? यहाँ
यो भनेको साधारण अफिस पार्टेसन, मान्छेको चाहिँ यहाँ स्ट्राइक नहुने ठाउँमा
एकछिन यसको एउटा टुक्रा ल्याउ त, एउटा टुक्रा ल्याउ त यसको, ऊ यहाँ उठाउनु त, यो टुक्रा उठाउनु त, यहाँ फालेर।
यसलाई पानी छैन यहाँ है, वरिपरि पानी हालेर देखाइदिनु पाएको
यो पानी हाल्यो भने के हुन्छ? यो
फुलिएर जान्छ। यो चाहिँ तपाईँको बोर्डहरू, यो कागजहरू
पानी छ, ए पानी ल्याउ न एउटा अलिकति, थाहा भइहाल्छ नि अहिले।
पानी एक बाल्टी जति पानीमा हेरेर चोपेर हेर्नु पर्यो।
पानीमा चोप्नै पर्यो यसलाई, यो हाल्न मिल्दैन,
अनि यसलाई जिप्सम बोर्ड भन्छ होइन, मिल्दैन। यो हाल्नै नमिल्ने भन्नु त, र यो नेचर रेसिडेन्सियल बिल्डिङमा हाल्न मिल्दैन, फल सिलिङमा हाल्न मिल्छ।
माथि फल्सिङमा हाल्न मिल्दैन।
अनि अफिसको पार्टिसनहरूमा साधारण पार्टिसन स्टोर बनाउनको लागि काम गर्छ।
यो त बाहिर भयो, यो त घाम पानी आउने ठाउँ।
यो बाहिर भयो, एक्सपोज पनि भयो।
त्यसमाथि यो रेसिडेन्सियलमा चाहिँ बेडरुम हुन्छ, पानी किचन हुन्छ होइन, कहिलेकाहीँ बेडले स्ट्राइक गर्छ, यो भाँचिने टुट्ने ठाउँमा यो हालेको
पानी छ। ए सुजीवजी एउटा पानी गरौँ त, यो पानीमा डुबाएरै हेरौँ यसलाई।
पानी अलिकति छैन यहाँ, अलिकति पानी भाउजू पानी ल्याउनु मिल्दैन हजुर, पानी होइन खाने भने नि यो हालेर हेर्ने क्या यसमा।
यहाँ हेर्नुहोस्, यो पुरै बिजोग अवस्था बनाएको छ।
अनि यसको
यो चाहिँ राष्ट्रिय क्रिकेट खेलाडीका सदस्यहरूलाई बस्ने भनेर बनाएको बिल्डिङ, होस्टेल बनाएको। बिचरा आज क्रिकेट खेलाडीहरू रगत पसिना गरेर देशका लागि खेलिरहेछन्। यिनीहरूले आएको करोडौँ रकममा यस्ता यस्ता मेटेरियल हालेर हेर्दा यहाँ प्वाल पारेर अब यहाँ कसरी बस्ने?
यो यतिकै भाँचिन्छ, तान्दाखेरि भाँचिन्छ।
कुनै पनि न
ढोकै छैन है।
छैन, कुनै पनि छैन।
ल बाहिर हेरौँ यसलाई। उतापट्टि यो ढोका हेरेको छ, कामै नलाग्ने मेटेरियल हालेपछि यहाँको ड्रग्स खाने मान्छेले फुटालिदिएको, यो आफै फुट्या पनि। यो चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरू राख्ने रे हाम्रो। यो चाहिँ बाथरुम हो यहाँ हाम्रा बिचरा, यो हेर त बाथरुम, यो चाहिँ हाम्रा राष्ट्रिय खेलाडी बस्ने ठाउँ हो। यो बिचरा खेलाडीहरू देशका लागि यति मेहनत गर्छन्। बाथरुम हेरौँ त, आहा, यो स्विच बोर्ड हो, यो तार छैन,
यहाँ तार छैन होइन, यो स्विच बोर्ड हो, यहाँ स्विच बोर्ड है, यहाँ खोपेर मात्रै तार
तार छैन, यो स्विच बोर्ड। अनि तार खै गायब। ल यो चाहिँ मनोहरा नगरपालिकाले अन्तर्राष्ट्रिय खेलाडी क्रिकेट खेलाडीका लागि बनाएको नमुनायुक्त बिल्डिङ होइन, आधुनिक डिजाइन। ल हेर्नुहोस् यो बिल्डिङ, ल ओहो ओहो यो बिल्डिङ ल हेर्नुहोस्, यस्तो गरेर करप्सन गरे। किचन कहाँ छ? किचन हेरौँ त। यो मिटिङ गर्ने हल, ओहो यहाँ त यो
यो सजिलो बनाइदिएछ,
मिटिङ गर्ने हल रे। ल हामी छिर्छौँ यहाँबाट।
यो चाहिँ
यो मिटिङ हल, यो क्रिकेट खेलाडीका लागि भनेर मिटिङ हल, यहाँको मेयर साहबको सबभन्दा नयाँ नमुना यो सायद
हो, देशकै
आधुनिक
यो आधुनिक डिजाइन हो इन्जिनियर साहब यो।
नमुनाको हो। ल यहाँ हेरौँ न, ल यस्तो पार्टिसन वालमा यस्तो प्रयोग हुन्छ मेटेरियल।
ल हेर त यो। ल हामी मिटिङ हलबाट बाहिर निस्किँदैछौँ। ल हेर बाबा
यहाँ मानिलियो एउटा स्विच चाहिँ बाँकी रहेछ टोटल बिल्डिङमा।
एउटा ल हेर त, यो क्रिकेट खेलाडीका लागि भनेर पैसा करोडौँ आयो, यो झ्याम पुतली झ्याम गरे यिनीहरूले।
किचन यता यो सुरु गरेकै हामीले किचनबाट
बाब बाब बाब, यो त नमुना छ त।
यता यता यता
मेयर साहबलाई ल्याएर एक दिन राख्नुपर्ने यहाँ।
यता
कहाँ छ किचन?
हो,
ल ऐतिहासिक किचन
यो सम्पन्न भइसकेको किचनमा ग्यास राख्ने ठाउँ छैन, बर्नर राख्ने ठाउँ छैन,
छैन है, पानी खै केही पनि छैन
हात धुने बेसन राखेको छैन, भाँडा माझ्ने ठाउँ राखेको छैन।
है, सम्पन्न भइसक्यो।
एउटा फोहोरको डङ्गुरबाट रसिएर आएको यो फोहोरको
ढल हो यो, रसेर आएको फोहोरको रस हेर त यहाँ।
आसान हो अब यो।
रसायन
अब क्रिकेट खेलाडीलाई यहाँ कसरी राख्ने हामीले?
अब यो वातावरणको दृष्टिकोणले पनि त यहाँ किचन बस्न उपयुक्त होइन नि त।
ल हेर्नुहोस्, यो हेर्नुहोस्, यो तलको। अब क्रिकेट खेलाडी कसरी बस्ने?
यो फोहोरहरू हेर्नु,
यो हेर्नुहोस्, यो डङ्गुर फोहोरको थुप्रो
फोहोरको डङ्गुर
यतातिर।
यहाँबाट
यहाँ दलदल छ है।
ल हेर, त्यो दलदल छ है जाकिएला।
रसिएर आएको।
अब क्रिकेट खेलाडीलाई राख्ने र अन्तर्राष्ट्रिय हाम्रो रोहित पौडेल भाइहरूलाई, सन्दीप लामिछानेहरूलाई राख्ने ठाउँ यो।
ल हेर्नु त फोहोरहरू त्यहाँ मानिदिनु, यहाँ हेरौँ त फोहोरहरू।
करोडौँ रुपियाँको चाहिँ तपाईँ अपचलन गरेर।
ल यो फोहोरै फोहोर हो कि यो
ल हेर्नुहोस् यस्तो फोहोर यो। अनि यस्तो फोहोरमा बसेर हाम्रा खेलाडी बस्ने ठाउँ पनि छैन। यो त भूत बङ्गला हो। हेर्नुहोस् यस्तो फोहोर पानीमा हालेको थियो त्यो जिप्सन बोर्ड कहाँ छ? यो जिप्सन बोर्ड हो, ऊ त्यहाँ बाहिर हालेको है यिनीहरूले।
खै मानिदिनु।
ल यसलाई एउटा टुक्रा बनाउनु त, यो भाँचिएको।
यसलाई भाँचौँ, ए यस्तो कच्चा छ
ल यो एउटा पानीमा घडी हेर है कति मिनट हाल्ने।
यो निकालौँ न, त्यही राखौँ मान्नु।
ल यसलाई पानीमा हालौँ। ल घडी हेरौँ, 5 मिनट राखौँ न।
ल हेर्नु
यस्तो क्वालिटी इन मेटेरियल यिनीहरूले प्रयोग गरिरहेछ।
कति मिनट लाग्छ।
यो वाल हो
र हामीले दिवार
अनि वाल जिप्सन बोर्ड वालमा प्रयोग गरिरहेको छ।
वालमा प्रयोग गर्ने त हो नि, पार्टिसन वालमा।
है, पुरै फालेका छन् है जताततै।
यहाँनिर तपाईँको यसमा यहाँ अलिक नजिकबाट देखाउनु ल, कागज देखिन्छ यो कार्डबोर्ड कागज हो क्या यो,
ल हेर्नु त, ल हेर्नु, कागजै हो नि यो, कागजै देखिन्छ यो कागजको वाल बनाए
कागज हो है, यो कागजको वाल बनाइदिएछ
यो पेपर हो क्या है।
है।
यहाँ हेर्नु त है, कागजको धुलो निस्किन्छ।
तपाईँ झन् झन् 1 करोडभन्दा माथिको लागतमा बनेको बिल्डिङमा घुम्नुभयो, यहाँ खेलाडीहरू बस्ने भनेर बस्न लायकको छ कि छैन खेलाडीहरू?
यसमा खेलाडी बस्ने कि गाई बस्तु पनि बस्दैन यस्तो ठाउँमा त।
जोक छ।
बिजोग पैसा चाहिँ सबै खाइसके यिनीहरूले, यहाँ बिजोग बनाएका छन्।
यो सम्पन्न भएपछि खेलाडीहरू यहाँ आएर बसेका रहेछन् कि रहेनछन्?
खेलाडी कसरी बस्न सक्छ नि? तपाईँ बस्न सक्नुहुन्छ यस्तो ठाउँमा?
बस्ने अवस्थै छैन।
अनि अवस्थै छैन, न किचन छ, न बाथरुम छ, न ढोका छ, न झ्याल छ, पैसा मात्र छ, सुरक्षा छ।
न सुरक्षा छैन।
अझ त्यति मात्र होइन, ढल पनि नजिकै छ, माथिबाट भयभरको फोहोरको थुप्रोमा बिल्डिङ बनाइदिएको छ। कसरी बस्छ?
सम्पन्न भयो भनेर यसको त पासै भएको भन्ने छ नि त।
पास भएर पैसा खाइसके। अनि मेयरलाई जवाब देऊ भन्दा आज बिरामी छन् रे,
कतिको लागतमा बनाएर रहेछ यो?
करोडभन्दा बढी।
करोडभन्दा माथि भन्ने कुरा आएको छ।
काठमाडौँ महानगरपालिकाले 1 करोड दिएको छ।
हो, मेयर साहबले नै भनिसक्नु भयो नि। हो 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 हो।
यो पानीमा भिज्यो, अब यो पछि ल हेर, अब यहाँ फुल्यो, देख्नुभयो?
फुलेर आयो। ल ल यी कागज, यो कागजै निस्किन्छ।
यो फुल्यो। यो इन्जिनियर साहब यता आउँ त, यो पुरै कागज हो, यो कागज हो, देख्नुभयो? यी दसराहरू हेर्नु त, यो कागज हो, कागजको पर्खाल बनाएको छ, वाल
न प्रुफ हो न वाटरप्रुफ हो,
न वाटरप्रुफ। ल हेर्नुहोस् यो कागज,
यो कलर गरे भएर नसोचे
ल हेर्नु, वाटरप्रुफ होइन। ल हेर्नु, यहाँ निक्लिन्छ, पानी हाल्ने बित्तिकै यसरी निक्लिन्छ।
त्यही भएर अहिले म के, यो पानी हाल्ने बित्तिकै हेर त, ए ए यो सेतो आयो।
सेतो आउँछ नि, यो सेतो सेतो भएर जाने हो।
सेतो सेतो भएर जान्छ कि
यो अलिक टाइम राख्यो भने फुल्छ पनि क्या, अनि फुल्छ
अझै 10 मिनट जति राख्ने हो भने यो फक्क फुलेर यो कामै छैन।
यो फुल्छ, फुलेर जान्छ,
ल हेर्नुहोस्, कलरै आइसक्यो, यो रङ पनि त गजबको लाग्छ त, पानीमा भित्राउनु बित्तिकै एकैछिनमा निक्लिने रङ।
होइन यो पुटिङ गरेको छैन, कलर डिस्टेम्पर मात्र लगाएको हो।
होइन, यो यसैको कलर हो, यो आफै जान्छ, डिस्टेम्पर हो।
डिस्टेम्पर हो है यो पुरै
डिस्टेम्पर यो त आफैमा सेतो हुँदै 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 मेल्ट भएर जान्छ,
मेल्ट भएर पुरै बिलाएर सकियो।
आफै पग्लेर जान्छ।
पिलाएर सकिन्छ त्यो।
पानी मजाले पऱ्यो भनेपछि पछि यहाँ वरपर वालै हुँदैन।
यस्तो फुलेर आउँछ नि, भइहाल्छ नि, त्यो फुलेर आउँछ।
यसरी यिनीहरूले करप्सन गरे। म अहिले पनि के भन्न चाहन्छु भने सबै साथीहरूलाई अब हाम्रो कार्यक्रम अबको 7 दिनभित्र यसको जवाफ र यथेष्ट जानकारी र यो जसले गल्ती गरेको छ त्यसले फेरि बनाएर नगरपालिकाले सुसम्पन्न गरेर अगाडि बढ्यो भने हाम्रो भन्नु केही छैन।
यथेष्ट जानकारी
इफकेस त्यो गरेन भने राष्ट्रिय खेलाडी, क्रिकेट खेलाडीका लागि यसरी अपराध गर्न पाइँदैन। हामी नगरपालिकामा जवाब माग्छौँ, जवाब नदिए पनि हामीलाई फरक पर्दैन, अख्तियारमा मुद्दा दायर हुन्छ। हस् धन्यवाद। ल हस्, thank you. यसको यहाँको मेयर, मेन यहाँको मेयर साहब नै हो नि, उहाँले नै बनाएको हो नि यो, अरूसँग कुनै विषयवस्तु नै रहेन नि।
पुरै तोडफोड पनि भएको छ। यो तोडफोड चाहिँ कसले गरेको रहेछ?
तोडफोड गरेको त छैन यो आफै भत्किया हो यो, किनभने कागजको वाल।
आफै भत्क्या है, तोडफोड गरे जस्तै देखिन्छ त।
अब यो त सुरक्षा गर्नु पर्यो नि, लागु औषध खाने मान्छेहरू ल्याएर यहाँ राखिरहेछन् नि त, यिनीहरूले सुरक्षा गर्नु पर्यो नि त।
बसिरहेछन्, सुरक्षा त गर्नु पर्यो बनाइसक्यो,
करोडौँको बिल्डिङमा सुरक्षा गर्नु पर्यो। नगर प्रहरी के को लागि प्रयोग गरेको त? किन नगर प्रहरीको जागिर दिएको त? यो त मेयरको जिम्मेवारी हो नि। र फेरि उहाँले आफै
गाई बस्तुहरू चरिराख्ने।
गाईबस्तुको सुरक्षा गरिराख्नु भएको छ उहाँले। खेलाडीका लागि ल्याएको हो कि गाईबस्तुका लागि ल्याएको हो? तपाईँ त्यो भएर 7 दिनभित्र यसको जवाब दिनुहोस्। जवाब दिनु भएन भने हामी जवाब माग्छौँ, जवाब मागेर पनि तपाईँले जवाब दिनु भएन, यसलाई फेरि बनाउनु भने अख्तियारमा मुद्दा जान्छ।
ओके, हस्, धन्यवाद।
भनेपछि मेन यहाँ लापरवाही मेयरकै छ।
हस् धन्यवाद। मेयर बाहेक अरू कोही पनि होइन। हस् धन्यवाद, उहाँकै हो।
जिम्मेवारी त उहाँकै हो नि त, उहाँले नै
हस् धन्यवाद, धन्यवाद हजुर। अब नगरपालिकाले हेर्ने हो नि त, नगरपालिकाले यसको अनुगमन गर्ने, मालपानी खाएपछि त्यही हुन्छ नि। हस् धन्यवाद।
अब यो नगरपालिकामा धेरै राजनैतिक पार्टीहरू छन्, उनीहरूलाई खासै चासो दिइरहेको छैनन्।
सबै मिल्छन्। अब काले काले मिलेर खाउँ भाले भन्ने हुन्छ नि त यिनीहरूको। यो एक ठाउँमा मिलायो भने अर्को ठाउँमा एमालेकोले खाएको होला नि त, अनि त्यसरी मिल्छन्।
अनि कुरा उठाउँदैन।
हामी मिल्दैनौँ, हामी ठोक्छौँ, त्यति फरक हो। हस् धन्यवाद। ल।
चाहिँ निर्माणाधीन प्रक्रियामा रहेको यो चाहिँ रङ्गशालाका विषयमा धेरै चर्चा आयो, तर यो निकै भ्रष्टाचार भएको छ। यो देशको आर्थिक ढुकुटीलाई भ्रष्टाचार गर्नु, राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा नेपालको एउटा नाम राख्ने भनेको खेलाडीले मात्र राखेको छ। यदि नेपालका राजनीतिक दलका नेताहरूले भन्दा बढी नेपालको अस्तित्व अन्तर्राष्ट्रिय स्तरमा छवि प्राप्त गर्नका लागि चाहिँ खेलकुद खेलाडीहरूले गरिराखेका छन् र यो त्यो उत्पादन गर्ने यो एउटा गौरवशाली योजनामा यसरी चाहिँ भ्रष्टाचार गर्नु, दुरुपयोग गर्नु भनेको राष्ट्रको अस्मितामाथि प्रश्न उठाउनु हो जस्तो मलाई लाग्छ।
जस्तो यहाँ अहिले अब तपाईँको दल सत्ता बाहिर छ, सत्ता बाहिर भएको बेलामा सत्ता पक्षलाई चाहिँ यो प्रेसर क्रिएट गर्न हो कि या तपाईँहरू पनि एकपल्ट सत्तामा जानुभएको थियो, तपाईँले अघि आफै भन्नुभयो 71 सालमा चाहिँ यसको टेन्डर आह्वान भएको भन्नुभयो, अघिल्लो पटकको बजेटमा पनि मूलपानी लगायत तपाईँको टियु र त्यसपछि चितवनको लगायत केही स्टेडियमका लागि बजेट पनि छुट्याइएको छ। यो खास के हो?
राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ताभित्र होस् या सत्ता बाहिर होस्, तर सत्ताको प्राथमिकतामा राष्ट्रिय प्रजातन्त्र पार्टी छैन, अहिले पनि छैन। र एउटा निकास दिनका लागि, देशमा अस्थिरतालाई चाहिँ रोक्नका लागि र देशको आर्थिक ढुकुटीलाई चाहिँ रोक्नका निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा समावेश हुनुपर्ने परिस्थिति कहिले आयो होला, त्यो स्वाभाविक कुरा हो। तर मूलत यसको मूल सिद्धान्त भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकारको प्राथमिकता होइन। सरकारभन्दा बाहिर बसेर अहिले जो यो खालको होइन सत्ता भित्र बस्ने त्यति प्राथमिकता होइन।
सत्ता होस् या सत्ता बाहिर जनताको एजेन्डा तपाईँहरूको प्राथमिकता हुन्छ होइन?
मैले अघि पनि भने विभिन्न प्राविधिक कारण देशका लागि, राष्ट्रका लागि कहिलेकाहीँ परिवेश आयो भने त्यो अवस्थामा हो, तर त्यो अवस्थामा भित्र रहँदाखेरि पनि जनताका लागि, देशका लागि र यो भ्रष्टाचार व्यथितिका लागि निमित्तका लागि चाहिँ आवाज उठाउने पार्टी यही हो। र अहिले पनि यदि ठुल्ठुलो पार्टीहरू यहाँ छन्, अर्कै पार्टीले चुनाव जितेको छ, अर्कै पार्टीले तपाईँको नगरपालिका जितेको छ, खोइ त यो नेपाल काङ्ग्रेसहरू जितिरहेछ, अर्कोले जितिरहेछ, तपाईँको यो विषयमा कहिले आवाज उठेन नि। तर यो विषयमा निरन्तर आवाज उठाउने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी र आबद्ध भएको एउटा युवा सङ्गठनले आवाज उठाइरहेको छ। यो हाम्रो मूलभूत राष्ट्रिय मुद्दाको रूपमा यो रहन्छ।
हामीले धेरैचोटि विरोध गऱ्यौँ,
भनेको सोसल मिडिया विरोध सबै गरेको।
हामी धेरैचोटि विरोध गऱ्यौँ। आज चाहिँ माननीयज्यू आउनुभएको भएर चाहिँ यो राष्ट्रिय बसको विषय भएको।
हिजोको दिनमा त तपाईँहरू पनि कोही पनि आउनु थिएन, हामी मात्रै विरोध गरेर बसिरहेको थियौँ, यहाँ बोलाएको पनि थिएन होइन।
हामी नगरपालिका गयौँ, त्यसको लागि काठमाडौँ महानगरपालिकाले 1 करोड चाहिँ अनुदान दिएको भनेर भौचर नै हामीलाई दिएर पठाएको छ। त्यसमा चेक नम्बर कतिबाट चाहिँ यहाँ कागेश्वरी मनोहरा नगरपालिकालाई 1 करोड रुपियाँ आयो, त्यो सोर्स हामी खुलाइदिन सक्छौँ। तर 1 करोड रुपियाँ चाहिँ यहाँ चाहिँ नितान्त दुरुपयोग भएको देखिएको छ होइन। नेपाली जनताले रगत पसिनाबाट कमाएको चाहिँ कमाएर चाहिँ तिरेको कर राज्यले सही सही ठाउँमा सदुपयोग गर्नुपर्ने ठाउँमा राज्यले नै दुरुपयोग गरिसकेपछि हामी यो कस्तो राज्य सत्ता सञ्चालन गर्ने चाहिँ नेताहरूको चाहिँ अधीनमा बसेका रहेछौँ।
हाम्रो इन्जिनियर साहबहरूले चाहिँ रिपोर्ट बनाउँदै हुनुहुन्छ, त्यो सबै बनाएर हामी चाहिँ अख्तियारमा मुद्दा हाल्छौँ। त्यति गर्दा पनि भएन भने हामी के चुनौती दिन्छौँ भने त्यो भ्रष्टाचारी को हो त्यसलाई पहिचान गरेर होइन कालो मुसो दल्ने काम र चाहिँ जुत्ताको माला लाउने काम चाहिँ हामीले गर्छौँ। यदि राज्यले पनि कारवाही गर्दैन, यसमा खेलकुद मन्त्री, खेलकुद परिषद, अख्तियार होइन जति पनि सरकारी निकायहरू छन् त्यो निकायले यहाँ अनियमितता गर्ने, भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई कारवाही गर्दैन भने हामी नै के गर्छौँ, हामी यहाँका युवाहरू, हामी युवा सङ्गठन के गर्छौँ भने ती भ्रष्टाचारीहरूलाई उन घर घरमा गएर थुतेर कालो मुसो लगाउने र जुत्ताको माला लगाउने काम चाहिँ गर्छौँ।
अब यो नगरपालिकाले जबरजस्ती बनाइदिएको मात्रै हो, सरकारको अर्कै डिपिआर छ। तपाईँहरूलाई म बुझ्नु भने तपाईँहरूलाई
हाम्रो डिपिआर छुट्टै छ कि यसको।
नगरपालिकाले चाहिँ जबरजस्ती गराएको हो।
जबरजस्ती बनाएको यो बुझ्नुहोस्, यो खेलकुद परिषदले होइन, खेलकुद परिषदले रोकेको मैले भन्दैछु तपाईँहरूलाई। यहाँ भ्रम
दाइले चाहिँ आएर रोक्दाखेरि तपाईँको जबरजस्ती दाइलाई प्रेसर दियो कि दाइलाई
बुझ्नु पनि हजुर, यो खेलकुद परिषदले यसमा केही पनि स्वीकृति पनि दिएको छैन, एक रुपियाँ पनि लगाउँदैन। खेलकुद परिषदको अहिले पनि ठुलो ठेक्का चलिरहेको छ। अहिले फेरि यो खेलकुद परिषदमै छ, बुझ्नु भएन।
डिपिआर कहाँ थियो?
खेलकुद परिषद तपाईँलाई चाह्यो भने हामी उपलब्ध गरौँला। हाम्रो खेलकुद परिषदमा पूर्वाधार महाशाखा भन्ने छ, इन्जिनियरहरूले हेर्ने, त्यसपछि बजेट हाल्ने राष्ट्रिय खेलकुद परिषद छ, त्यसपछि बजेट विनियोजन गर्नको लागि युवा खेलकुद मन्त्रालय छ, यहाँबाट काम हुने हो हजुर। यो
स्थानीय सरकारले यो संरचना बनाएर खेलकुद परिषदलाई यो क्यानलाई हस्तान्तरण गर्न लाग्थ्यो होइन? त्यसो भए
हो उनीहरूले क्यानको होस्टलको लागि भनेर नगरपालिकाले यो चाहिँ नि अहिले बनाइदिएको। हाम्रो खेलकुद परिषदले यो बनाउनु हुँदैन, यहाँ नबनाउनुहोस् हाम्रो छ भन्दा पनि हाम्रो सदस्य सचिवले शुद्ध पनि धेरै रिक्वेस्ट गर्नुभयो त्यति बेला। सदस्य सचिव टङ्कलाल घिसिङले धेरै कोसिस गर्दाखेरि पनि यो बनाइएको हो। यथार्थ कुरो भन्नुपर्दा अब यसमा चाहिँ म मेयरले भन्दिनँ, नगरपालिकाले होइन, व्यक्तिगत हामीले भन्न मिलेन हजुर होइन।
मेयरले जबरजस्ती गरेको भन्नु प्रमुख त मेयरै त हो नि।
अब हामीले त्यो व्यक्तिगत हामी भन्दैनौँ कि यो नगरपालिकाले चाहिँ बनाउनु नहुने ठाउँमा बनायो, यसमा हामी जहाँ पनि बोल्न तयार छौँ।
स्थानीय सरकारले
हामीले बालेनको इन्जिनियरलाई पनि यहाँ झिकाएका थियौँ होइन। त्यसपछि यहाँ चाहिँ यसरी बनाइदिइसकेपछि कसैलाई जिम्मा लाउनु पर्थ्यो। हामी यहाँ आउँदाखेरि उहाँहरूले मान्छे लिएर आउँथे, अनि हामीलाई ए यो बनाए भएन, यस्तो भएन भन्दाखेरि यो कागेश्वरी मनोहरा नगरपालिका,
यो काठमाडौँ महानगरपालिकामा पर्यो कि केमा पर्यो?
कागेश्वरी मनाएर
कागेश्वरीमा है।
यो हजुर कागेश्वरी मनोहरा नगरपालिका, यसमा राष्ट्रिय खेलकुद परिषदको कुनै पनि बजेट परेको छैन। यो राष्ट्रिय खेलकुद परिषदसँग स्वीकृति ल्याए पनि छैन। राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ लत्याएर यहाँ नगरपालिकाले क्रिकेटको लोकल होस्टेल भनेर बनाइदिएको छ।
लोकल के
यो बनाउनु नहुने ठाउँमा बनाउनुको रिजन चाहिँ के रहेछ खासमा?
अब यो म बुझिनँ, यही त हामीले भन्यौँ।
त्यो चाहिँ अब कसले बनायो त्यसलाई सोध्नु पर्यो, कारणै त्यही हो।
अब यो भन्दाखेरि हामीले अहिले विरोध गरेको, हामीले कसैको गऱ्यो भन्ने हो नि त, होइन नि त। यस्तो बनाउनु हुन्थेन नि त। बनाउनु पर्दा त स्वीकृति लिनु पर्थ्यो। स्वीकृति लिँदा हाम्रो चाहिँ इन्जिनियरहरूसँग कन्सल्टेन्सीसँग डिजाइन हुनु पऱ्यो, सबै हुनु परेन हजुर। अहिले हाम्रो खेलकुद परिषदको 4-5वटा कन्सल्टेन्सीहरू छ, डिजाइन छ, सोइल टेस्ट छ, कति गर्नुपर्छ नि त।
जस्तो संरचना बनाइसकेपछि जसरी संरचनाको स्थानीय सरकारले यहाँको वडाले पनि गर्न सक्थ्यो, नगरले पनि गर्न सक्थ्यो, जसरी संरक्षण भएन नि, यो संरक्षणप्रति यो लागु पदार्थ दुर्व्यसनी भएका युवाहरूको यो अखडा बनेको प्रति तपाईँको, किनकि यो त भोलिको दिन त यहाँ समाजलाई ठुलो असर पर्छ होइन, यसको लागि तपाईँको धारणा के छ?
हो, त्यसको लागि नै हजुरको हामीले यो राष्ट्रिय खेलकुद परिषदलाई यो मूलपानीवासीले यो जग्गा उपलब्ध गराएको राष्ट्रिय खेलकुद परिषदलाई यो चाहिँ नि क्रिकेटको यो एउटा चाहिँ अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने भनेर यहाँका सबै जनप्रतिनिधिहरूको एकजुट पनि छ। त्यो बावजुद पनि हाम्रो 200 भन्दा बढी रोपनी जग्गामा चाहिँ अझै पनि 16वटा सुकुम्बासीका घरहरू छन्। हेर्नुहोस्, यो तलको ठुलो एउटा रङ्गशाला बनिरहेको ठाउँमा पनि सुकुम्बासीका घरहरू थिए, हामीले तिनीहरूलाई बल्ल बल्ल हटायौँ होइन। त्यसपछि फेरि तिनै मान्छेहरू चाहिँ त्यही रङ्गशालाका छेउछाउमा छन्, त्यहाँ पनि हेर्नुहोस् राजनीति भइरहेको छ। किनकि सरकारको यत्रो गौरवको आयोजनामा अब त्यसरी चाहिँ जग्गा खाली नगराइदिएर बनाउनलाई डिस्टर्बेन्स गराइरहेको अवस्था पनि व्यापक थियो। त्यसलाई पनि बल्ल बल्ल गरेर यस्तो पर्खाल लगाएर जग्गाहरू संरक्षण गर्ने काम चाहिँ भयो।
होइन, संरक्षण गर्ने काम त भयो। अब त्यति गर्दा गर्दै पनि अब यहाँ हाम्रो जनप्रतिनिधिहरूले चाहिँ किन नबुझ्नु भएको, यो हामीले भनेपछि जे नि हुन्छ भन्ने मनस्थिति राख्नु हुन्थेन उहाँहरूले, होइन। अब यहाँहरूले मलाई भन्दा पनि तपाईँहरूले म खेलकुद परिषदका इन्जिनियरहरू हुनुहुन्छ, सदस्य सचिव हुनुहुन्छ, युवा खेलकुद मन्त्रालय 3 निकाय छ, त्यहाँ तपाईँहरूले विस्तृत रूपमा यसको बारेमा सबै कुरा थाहा पाउनुहुन्छ।
जस्तो मैले पनि यहाँ जस्तो केही मान्छेहरूले यहाँ पनि भ्रष्टाचार भएको आशंका गरे, तपाईँलाई के लाग्छ है?
अब यो त स्वत हो, यसमा होइन भन्नै सकिन्न, किनकि अझै पनि अब भ्रष्टाचार भएको नभएको कुरा त त्यो अब उहाँहरूको हिसाब किताब बिल भरपाईबाट थाहा हुन्छ। अहिले उनीहरूले बुझाएको छ कि छैन, होइन, अब के भएको छ। अब त्यसपछि अहिले चाहिँ अब हामीले यसै भन्न सकिने छैन, त्यो त नगरपालिकाले देखाउन पर्यो।
राज्य कोषको सम्पत्ति दुरुपयोग चाहिँ हो।
दुरुपयोग त्यो पनि भयो।
तपाईँ स्थानीय भएको भएर यो बनाउँदाखेरि स्थानीय तहले नै बनायो, यो गर्दाखेरि टेन्डर पनि आह्वान भएको होला, त्यो विषयमा के जानकारी? टेन्डर भएको थियो?
त्यो चाहिँ छैन, त्यो चाहिँ छैन। जब।